चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको रात झैँ भयो चाँदनी। हो चाँदनी।
बसन्ती, दाउरा लिएर आएको?
के गर्नु त रेखा भाउजू, घरमा कोही पनि छैनन् काम गर्नलाई, सबै काम आफैले गर्नुपर्छ।
ए हो र, तिम्रो श्रीमान अझै आएको छैन? खास गएको चाहिँ कहाँ हो र?
खोइ रेखा भाउजू कहाँ जानु भएको मलाई केही पनि थाहा छैन। यत्तिकै दिन भइसक्यो, अझैसम्म पनि घर फर्किनु भएको छैन।
ल ल, तिमीसँग धेरै कुरा गरी दाउराको भारी बोकिरहेछ, गाह्रो भयो होला। जाऊ, म पनि एकछिन उता गाउँतिर गएर आउँछु।
ल ल रेखा भाउजू, फेरि अहिले ढिला भयो भने सासूको गाली खानुपर्छ, हजुरलाई थाहा छँदैछ।
हो नि, तिम्रो सासू त साँच्चीकै कडा छ। ल जाऊ, अहिले म पनि जान्छु, साँझ परिसक्यो।
थुक्क अलक्षिणी, दिनभरिमा चारो र थुङ्गा दाउरा ल्याएर हुन्छ? घिच्ने बेलामा त यति घिच्छस् नि, काम भने यो हो।
आमा त्यस्तो नभन्नुहोस् न, मैले सक्ने जति त गरेकै छु त। सन्चो पनि छैन, त्यसमाथि धेरै कमजोर छु, पहाडै उचालेर ल्याउन त सक्दिनँ नि, सधैँ रिसाइराख्नुपर्छ र।
तँलाई काम गर्नु पर्यो भने सधैँ बिरामी हुन्छ, खान त दुई थाले पनि पुग्दैन नि, अझ मुखमा लाउँछस्।
आमा सन्चो भए पनि नभए पनि आखिर सबै काम मैले नै गर्नुपर्ने हो क्यारे। हजुरको छोरी हेर्नुहोस् त, त्यत्रो हुर्की बढिसक्यो, तर अझै पनि हल्लिएर मात्रै हिँड्नुहुन्छ। अनि हजुरको छोरा कति दिन भइसक्यो घर फर्केर समेत आउनु भएको छैन। हजुर जहिले गाली गर्नुहुन्छ, मलाई सन्चो छैन त के सन्चो छैन पनि भन्न नपाउनु?
मेरो छोराछोरी हो, जहाँ गए पनि जे गरे पनि तँलाई के मतलब? तँ पनि त्यसरी नै हिँड्ने भए किन बिहा गरेर आइस् त?
चाँदनी, कहाँ पुगेर आएको? अनि सन्चै छौ?
सन्चै छु कुमारी, यसो तलतिर पुगेर आएको। अनि तिमी चाहिँ कता हिँड्यौ त?
म पनि यसो गोठतिर घाँस चल्न जान लागेको नि चाँदनी।
अनि चाँदनी, तिमीलाई त्यो घर एक्लै बस्न डर लाग्दैन?
ल कुमारी, कस्तो कुरा गरेको? म त्यही घरमा जन्मिएको, त्यही घरमा हुर्किएँ, किन डराउने?
त्यस्तो होइन नि चाँदनी, पहिला तिमी आफ्नो बाबासँग थियौ, अहिले एक्लै छौ, बा डरायौ कि भनेर सोधेको नि। ल ल चाँदनी, साँझ पर्न लाग्यो, घाँस हाल्न जान लागेको, तिमी निस्कँदै गर है।
चाँदनी, चाँदनी।
भाउजू, अलि विचार पुर्याएर राम्रोसँग हिँड्नुपर्छ नि। हेर्नु त चोट लागेन? यही बेला दाइ पनि घरमा हुनुहुन्न।
के गर्नु त, काम गर्नै पर्छ नानी। अब हजुरको दाइले राम्रोसँग हेरचाह गरेको भए सायद यो अवस्था हुने थिएन होला। त्यसमाथि खरेटी लागेछ, घाँस राम्रो ठाउँमा पाउँदैन, भिरपाखातिर जानै पर्छ नानी।
भाउजू, दाइ घरमा हुनु भएन भनेर यसरी हरेस खानु हुँदैन नि। कतै बाहिर जानुभयो होला, व्यस्त हुनुभयो होला, त्यसैले सम्पर्क हुन सकेन। एक दिन अवश्य आउनुहुन्छ। दाइ नभएर के भयो त, तपाईँको साथमा म छँदैछु नि।
हजुरको दाइको लागि त म मर्नु पर्थ्यो, तर के गर्नु, यति चोट मात्र लागेर म बाँचेर आएँ नानी। सायद मेरो मानो सकेको रहेनछ। अझै पनि मैले कति दुःख गर्नु छ होला। म आवाकी खबर जहाँ गए पनि दुःखै दुःख गर्नुपर्ने रहेछ नानी। त्यसमाथि पनि मलाई कालले पनि छल्यो। थाहा छ, आज म मर्नुपर्ने हो, म मर्न सकेन। हजुरको दादाले पनि यति धेरै मलाई घृणा गर्नुहुन्छ बच्चाको कारणले। कहाँ जानुभयो होला नानी? किन रुनु भएको तपाईँ? म यति धेरै पीडामा हुँदा त रोएको छैन, जति रुन मन लाग्छ म त एक्लै रुन्छु। त्यही भएर पनि होला मेरो आँखाबाट आँसु झर्न गाह्रो हुन्छ, सुकिसकेको छ। नानी, हजुरको दाइ कहाँ हुनुहुन्छ होला है? हामीलाई छोडेर जानुभएको पनि धेरै भइसक्यो। कहाँ बस्नुभयो होला, के खानुभयो होला, कति धेरै याद आउँछ मलाई। जतिसुकै हेला गरे नि, तर मेरो शिरको फुल हो, म त भुल्नै सक्दिनँ। नानी, धेरै रात पनि छिपिसक्यो हाम्रो त, भोलि घाँस काट्नु छ। अब त सुत्नुपर्छ, धेरै नरुनु है। भोलि तपाईँ पनि कस्तो घरमा पुग्छ थाहा छैन। म त प्रार्थना गर्छु कि मेरो नन्दलाई चाहिँ मलाई जस्तो नहोस्।
भाउजू, म बुझ्छु हजुरको पीडा। मैले हजुर कतिचोटि बाहिर एकान्तमा बसेर रोइरहेको पनि देखेको छु। हजुरले आफ्नो पीडा कसैलाई देखाउनुहुन्न। म भगवान्सँग यो प्रार्थना गर्छु कि हजुरको कारणले गर्दा दाइले अर्को बिहे कहिले पनि नगरोस्, सौतामाथि सौता हाल्ने कोसिस नगरोस्।
नानी, यस्तो त गर्नुहुन्न होला, पक्कै पनि मलाई विश्वास छ मेरो बुढाको। मलाई जतिसुकै हेला गरे पनि म अझ पनि धेरै माया गर्छु र उहाँको साथ छोडेर म कतै पनि हिँड्दिनँ। यदि मर्नु परेछ भने नि उसैको काखमा मर्ने हो म, कसैको काखमा होइन। त्यसैले दाइले मलाई बेमानी काम गर्नुहुन्न, थाहा छ नानी। चाँडै आइदिए हुन्थ्यो। मलाई कति छाती पोलिरहेछ।
के गर्नु त नानी, सबैको अगाडि रोइराख्यो भने सत्तो हाँस्लान्। त्यसैले म एक्लै एक्लै रुन सिकेको छु नानी। आज हजुरको अगाडि मैले पनि आँसु झारेँ, सानो मन नगर्नुहोला। जिन्दगी यस्तै हो नानी, के गर्नु, त्यही पनि हजुरले धेरै कुरा बुझ्नुहुन्छ मेरो। म हजुरकै भरमा, हजुरकै आशमा बसिरहेको छु नानी। हजुर बाहेक मेरो साथमा कोही पनि छैन। त्यसैले हजुरले पनि मेरो साथ छोड्नुभयो भने म कसको अनुहार हेरेर बाँच्ने होला। दुःख सुख गरेर हामी दुईजना बस्नुपर्छ नानी। एउटा छोरी मान्छेलाई सन्तानको कारणले यति धेरै घृणा पीडा दिँदो रहेछ। एउटा समाजले पनि नबुझ्ने, त्यसमाथि मेरो मेन श्रीमानले पनि नबुझ्दिएपछि अरू कसले बुझ्छ र होइन नानी। त्यसैले अब म यस्तो लाग्छ कहिलेकाहीँ त म मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। त्यही पनि श्रीमान फर्केर आउने आशमा बाँचिरहेको छु र हजुरको साथ पाएर पनि म बाँच्ने आशा पालाएको छु नानी। अब त यस्तो लाग्छ हजुर बिना त कोही छैन जस्तो पनि लाग्छ मलाई यो संसारमा। हाम्रो समाज पनि कस्तो छ, नबुझ्ने छ। श्रीमान लखट्यो, एक्लै बस्यो भनेर कुरा काट्छ। नानी के गर्ने होला, बाँचे थारे भनेर पनि कति कुरा काट्छ। माइतीतिर जाउँ भने पनि आमा बुवाले कति कुरा काट्छ। तेरो छोरीले त एउटा सन्तान पनि दिन सकेन ज्वाइँलाई भनेर कस्तो कुरा काट्छ। अब त मलाई अति भइसक्यो, अति नै भइसक्यो अब त मलाई नानी। अब त यस्तै हो जिन्दगी होइन नानी। रात पनि धेरै छिपिसकेको छ। भोलि बिहानै सबेरै उठेर घाँस पानी गर्नु छ। त्यसमाथि आज म लडेको भएर होला सन्चो पनि छैन, ज्वरो आउला जस्तो पनि भइरहेछ हल्का। सुतम है।
हुन्छ भाउजू, चिन्ता नगर्नुहोस्, हजुरको साथमा म छु नि। अहिले सुतौँ है।
हस् सुतम।
चाँदनी, तिमीलाई तिम्रो बाबाले पनि छाडेर जानुभएछ। मलाई त्यो खबर सुनेर निकै नरमाइलो लाग्यो। अब यो यत्रो घरमा तिमी एक्लै त बस्ने होला नि, होइन? तिमीलाई डर लाग्दैन यत्रो घरमा एक्लै बस्नलाई? सुनसान नै छ।
के गर्नु सानी, यस्तै रहेछ मान्छेको चोला, जन्मेपछि एक दिन मर्नै पर्ने रहेछ। अपाङ्ग भए पनि हिजोसम्म त बाबा मेरै साथमा हुनुहुन्थ्यो, तर आज मलाई एक्लै छोडेर जानुभयो। म यही घरमा जन्मेँ, यही घरमा हुर्केँ, त्यसैले होला यो डर भन्ने चिज के हो मलाई केही पनि थाहा छैन। जब मेरो खुट्टाले पाइला चाल्न थालेदेखि नै मेरो अपाङ्ग बाउलाई स्याहार्दै आएको छु अनि यो गाउँ समाजको वचन सहँदै आएको छु।
तिमीले त सानैदेखि भोग्दै आएका छौ र बुझेका छौ। म त अझै पनि मेरा बुवा आमाकै काखमा छु। मलाई त्यसबारे केही पनि थाहा छैन।
हो रहेछ सानी, जब बाबा आमाको साथमा हुँदा आफू सानै छु जस्तो लाग्थ्यो। जब जन्म दिने बाबा आमाले छोडेर गएपछि सबै जिम्मेवारी आफ्नो काँधमा आएपछि थाहा हुँदो रहेछ। हामी सानै छँदा बाबा मम्मीले गाली गर्दा ढाक्क छोडेर रुन्थ्यौँ, तर त्यति बेला हामीलाई गाली गरेको होइन रहेछ, सम्झाउनु भएको रहेछ। आमाले त लत्याएर जानुभयो। रोगसँग लडिरहेको अपाङ्ग बाबा हुनुहुन्थ्यो, सधैँ पिँढीमा सुत्नुहुन्थ्यो। मैले सकि नसकी मागेर खुवाएर खुसी पारेर राखेको थिएँ, तर आज त्यही अपाङ्ग बाबाले नै मलाई सधैँको लागि छोडेर जानुभयो। अब त कोही छैन मेरो आफ्नो भन्नु।
भयो चाँदनी, तिम्रो यो कुराले मेरो आँखामा आँसु पनि थामिएन। यो तिमीलाई मात्र पर्ने पनि होइन, मेरो पनि बुबा आमा हुनुहुन्छ। मलाई पनि भोलि त्यो समस्या पर्न सक्छ। हामी पनि भोलि त्यही बाटो जाने हो। आफ्नो मनलाई रोएर कमलो बनाउनु हुँदैन। चाँदनी, जे हुनु भइहाल्यो, यो विगतका कुरालाई सम्झेर अब रुन छोडिदेऊ।
आफूले त्यसो भनेर नहुने रहेछ सानी, रुन्न भन्छु। विगतका कुरा सम्झेर आँखाबाट आँसु आइहाल्छ।
ल ल चाँदनी, विगतका कुराहरूलाई सम्झेर धेरै नरो। रात पनि छिप्पिन लागिसक्यो, तिमी नि सुत, म जान्छु ल।
ल ल सानी, राम्रोसँग जाऊ है।
आमा, हजुरलाई गाह्रो भएको होला, तेल लगाएर मालिस गरिदिउँ कि भनेर आएको।
आज चाहिँ तँलाई के को जाँगर चल्यो नि? सधैँ समाजमै सुतिसक्थिस् त।
त्यस्तो होइन नि आमा, घरमा हजुर र म बाहेक कोही पनि हुनुहुन्न, शून्य लाग्छ। त्यही भएर हजुरसँग एकछिन बसेर गफ पनि गर्न पाउँछ कि भनेर आमाको पनि धेरै याद आएको छ। हजुरसँग एकछिन बसेर कुरा गरौँ कि अनि हजुरलाई पनि मालिस गरिदिउँ कि भनेर आएको नि आमा।
आमाको याद आएर माइत जान पाउँछ कि भनेर म बाटोमा चिप्ली घस्न आएको होला होइन? तेरो तेल तै लगा, लाउनु परेको छैन मलाई।
आमा, त्यस्तो होइन नि, आमाको याद आयो भन्दैमा माइतै जानुपर्छ भन्ने छैन नि। हजुर मसँग जति रिसाउनु भए पनि, जति नै गाली गर्नुभए पनि हजुर मेरो आमा समान हुनुहुन्छ।
नाटक पार्छे।
कति फरक छ है छोरी भएर आमा बाबाको काखमा रमाउनु र बुहारी भएर अरूको वचन सहनुमा धेरै फरक हुँदो रहेछ भावनाको र रगतको नातामा। छोरीले कुनै एउटा काम गर्यो भने त्यो पनि धेरै गरेको जस्तो हुन्छ। बुहारीले दिनरात हरेक काम दुःख नमानी पुरा गरिरहँदा पनि आफ्नो इच्छाले होइन, उहाँहरूको नियम कैदमा चल्दा पनि बुहारी नै नराम्रो हुन्छ। किन? आखिर सासूको मनमा छोरीलाई जस्तो दर्जा बुहारीको किन हुँदैन? कहिलेसम्म बुहारीले यस्तो अत्याचार सहनु पर्ने हो?
आफ्नो जन्म दिने बाबा आमा आफन्त सबै छोडेर पराईको घर दैलो पोत्न अनि आफ्नो सारा जिन्दगी उहाँहरूमा समर्पित गरिरहँदा पनि गलत बुहारी नै हुँदो रहेछ।
अन्धकार छ, बाटो पनि चिन्दिनँ, कसरी पुग्ने होला घरसम्म? फुत्त निस्सेर घर छोडेर हिँडिहालेँ। आफ्नै गाउँ पनि बिरानो सहर जस्तो भयो। मेरो छोरी कत्री भयो अहिले। बाउले छोडेर गएपछि यो गाउँ समाजले कति हेपे होला। मर्ने बेलामा यो हातले एक मुठी पानी खुवाउन पाएको भए पनि उहाँको आत्माले कति शान्ति पाउँथ्यो होला। घरदेखि पनि म कुन मुख लिएर जाने होला मेरो छोरीको अगाडि? त्यसको मन कति रोएको होला। मेरो बुढालाई भन्दा पहिला बरु मलाई लगिदिएको भए पनि हुन्थ्यो नि उसलाई लाने कालले। म आफैलाई पनि थाहा थिएन म यति स्वार्थी छु भनेर। यो गाउँ समाजले मलाई के भन्ला? म तेरी आमा हुँ भनेर मेरो छोरीलाई म कसरी चिनाउने होला? हे भगवान, अब म यो अँधेरामा कहाँ जानु? मलाई एउटा बाटो देखाइदेऊ प्रभु। यताउति कोही मान्छे हिँडेको पनि देख्दिनँ। जाडो पनि भइसक्यो। यसो ओढार खोजेर बसौँ भने पनि कहीँ ठाउँ देख्दिनँ। आफूले गरेको पापको सजाय त होला नि, भोग्नै पर्छ मैले यो। के गर्नु, उतिखेर दुःखै भए पनि खपेर बसेको भए आज यो दिन आउने थिएन होला। न मेरो श्रीमान बाँच्नुहुन्थ्यो कि।
दिदी, किन बाटोमा एक्लै रोएर बस्नु भएको? को हो तपाईँ? फेरि यो गाउँमा नयाँ देख्दैछु।
किन रोएको भनेर नसोध नानी, मसँग दिनको लागि कुनै उत्तरै छैन। बरु सक्छौ भने एउटा सानो सहयोग गरिदेऊ न।
कस्तो कुरा गर्नुभएको दिदी, तपाईँ पनि म जस्तै छोरी मान्छे हो। हजुरको पहिरन देख्दा त श्रीमान बितेको जस्तो लाग्छ। के सहयोग गर्नु पर्यो भन्नु न?
धेरै ठुलो सहयोग गर्नु पर्दैन नानी। आउँदा आउँदै रात पर्यो, बाटो ठम्याउनै सकिनँ। मलाई यहाँ चाँदनीको घरसम्म पुर्याइदिनु न।
चाँदनी?
चिन्नुहुन्छ तपाईँ?
हजुर चिन्छु, हिँड्नु न जाउँ।
नजिकै हो।
हजुर नजिकै हो, मैले देखेको छु।
हे भगवान, ढुङ्गो खोज्दाखेरि देउतै भेटेँ मैले। नानी, तिमीलाई भेटेर त भगवानलाई भेटे जस्तै भएको छ।
जाउँ दिदी, हिँड्नुहोस् दिदी, जाउँ, म देखाइदिन्छु। बिस्तारै आउनु है, अप्ठ्यारो छ बाटो। दिदी, यही हो चाँदनीको घर। सुतिसक्यो होला।
आफ्नै घर आउन पनि भगवानको मन्दिरमा गए जस्तो भयो। कस्तो बिरानो भएको, कति आनन्द आउँदो रहेछ आफ्नो माटोमा टेकेपछि।
दिदी आउनु न। चाँदनी, ए चाँदनी, सुतिसक्यो क्या हो? चाँदनी, चाँदनी,
हजुर जानुका दिदी, म त सुतिसकेँ, किन बोलाउनु भएको भन्नु न।
एकचोटि बाहिर आऊ न, तिम्रो लागि पाहुना लिएर आएको छु।
म त एक निन्द्रा सुतिसकेँ त, यति राति को आएछन्? जानुका दिदी, को हो र उहाँ? म त चिन्दिनँ त।
ए तैँले पनि चिनेको छैनस्? उहाँ दिदी तेरो घर खोज्दै आउनु भएको थियो। बिचरा बाटोमा अलपत्रै हुनुभएको थियो, अनि मैले तेरो घर ल्याइदिएको।
मेरो छोरी कति ठुली भइसकेछ। बल्ल बल्ल भेटेको छोरीलाई झ्याप्प अँगालो हालेर रुन मन थियो, तर के गर्नु, मेरो फुटेको कर्म। आफ्नै छोरीलाई म तेरो आमा हो भन्न पनि सक्दिनँ। ठ्याक्कै आफ्नो बाउतिर गएकी रहेछ। हेर हात खुट्टा ठ्याक्कै बाबाको जस्तै। अब मैले यो छोरीलाई हेरेर भए पनि चित्त बुझाउनु पर्छ। होइन, म यसरी रोएँ भने यसले थाहा पाउँछ, म रुँदिनँ।
के मुखमुख हेरेर बसेको? घरमा आएको पाहुनालाई भित्र लिएर हिँड्न।
मैले चिनेकै छैन, कसरी भित्र लैजानु?
नचिने पनि के भयो त? साँझमा आएको पाहुना भगवान सरी हुन्छ। त्यही पनि त पनि छोरी मान्छे, उहाँ पनि छोरी मान्छे। छोरा मान्छे भए पो डराउनु। अहिले लगेर सुता, भोलि बिहान कुरा गरौँला। यसो खानासाना पकाएर दिए।
आउनुहोस् काकी।
ल राम्रोसँग बस्नु है दिदी, राम्रोसँग राख है दिदीलाई।
जानुका दिदी, तपाईँ नि आउनु न।
होइन होइन, धेरै रात परिसक्यो, घरमा दिदी पनि चिन्ता गरिराख्नु भएको होला, म जान्छु है।
नानी, बसेको भए पनि हुन्थ्यो नि।
होइन दिदी, उहाँ घरमा दिदी पनि कुरिबस्नु भएको होला। दिदीलाई यसो तातो पकाएर खुवाए, म गएँ।
घरसम्म ल्याइदिइहाल्यौ नानी, तिमीले यति धेरै चिन्ता गर्नै पर्दैन। अब त केही नखाए पनि मनमा आनन्द भयो। बाटोमा अलपत्र पर्न लागेको मान्छेलाई घरसम्म ल्याइदेऊ, धेरै खुसी छु म। बरु कति टाढा छ तिम्रो घर, डर लाग्ने हो कि?
नै धेरै टाढा छैन दिदी, यहीँ हो, म गइहाल्छु।
भोलि बिहानै आऊ ल।
हुन्छ।
ल ल ल।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी।
खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको